सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। यमदीपदान विधि विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले यमराजलाई दीप कसरी दान गर्नुपर्दछ, कुन समयमा र कस्तो प्रकारका वचनहरू बोल्दै कस्ता प्रकारका मन्त्रहरूको उच्चारण गर्दै यमराजलाई दीपदान गर्नुपर्दछ त्यो विषय प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, मिति विक्रम संवत 2082 साल कार्तिक महिनाको 1 गते शनिबार, तदनुसार ईसवीय संवत 2025 अक्टोबर महिनाको 18 तारिकका दिनमा हामीले यमराजलाई सम्झेर दीपदान गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, विशेष गरेर जुन साँझमा कार्तिक कृष्ण पक्षको त्रयोदशी हुन्छ त्यही साँझमा हामीले यमदीप दान गर्नुपर्ने हुन्छ। आफ्ना परिवारमा कुनै पनि प्रकारका अकाल मृत्युहरू नआउन्, यमराजले नराम्रो दृष्टि नदिउन् भनेर हामी यमराजलाई प्रसन्न गराउनका लागि साँझको समयमा दीपदान गर्ने गर्दछौँ। दर्शक महानुभावहरू, बिहानको समयमा द्वादशी तिथि भए तापनि मध्याह्नको समयबाट द्वादशीले छोड्ने भएको कारणले गर्दा साँझको समयमा त्रयोदशी तिथि रहन्छ। त्यसै कारणले गर्दा यसै समयमा हामीले दीपदान गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, अब हामी के के नियमहरू पालना गर्नुपर्दछ, कसरी तयारी गर्नुपर्दछ, साँझमा कसरी दीपदान गर्ने त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, आजको दिनमा हामीले साँझ सूर्यास्त भइसकेपछि जब झिसमिसे रात्रि सुरु हुन्छ अथवा झिसमिसे साँझ हुन्छ त्यो समयमा हामीले यमराजलाई सम्झेर दीपदान गर्नुपर्ने हुन्छ। विशेष गरेर अन्धकारमा जसरी हामीले यी प्रदान गरेका दान गरेका बत्तीहरू बल्दा उज्यालो हुन्छ, त्यसरी नै यमराजको प्रसन्नताले हाम्रा परिवारमा पनि कालको कुनै कुदृष्टि नपरोस्, अकाल मृत्यु कसैको पनि नहोस्, दुर्घटनाहरू कसैका पनि नहोन् भनेर हामीले आजको दिनमा दीपदान गर्नुपर्ने हुन्छ। कतिवटा दीपदान गर्ने त? अब दीपदान गर्दै गर्दा फरक फरक प्रचलन अनुसार ठाउँ ठाउँमा फरक फरक प्रकारका दियोहरू दान गर्ने गरिन्छ। तैपनि आफूसँग जस्ता प्रकारका दियोहरू उपलब्ध छन् त्यस्तै दियोबाट हजुरले दीपदान गर्न सक्नुहुन्छ अथवा आफूले वर्षैपिच्छे फरक तरिकाले गर्दै आउनुभएको छ भने त्यही अनुसार पनि हजुरले दीपदान दिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसको लागि के गर्नु पर्दछ त भन्दा साँझको समयमा सकेसम्म जसले यमराजलाई दीपदान गर्नुहुन्छ दिनभरि भोकै बस्न सकेको राम्रो हो। भोकै बस्न सक्नु भएन भने पनि शुद्ध प्रकारका भोजनहरू ग्रहण गर्नुहोला, अशुद्ध भोजनहरू ग्रहण नगर्नुहोला। आजको दिनमा साँझको समयमा जब झिसमिसे साँझ भएको हुन्छ त्यसपछि परिवारका सबै सदस्यहरू घरबाट बाहिर निस्किएर थोरै दक्षिण दिशामा जान सक्नुहुन्छ। ढोकाबाट दक्षिण दिशा भनिएको हुन्छ, धेरै टाढा जानुपर्छ भन्ने छैन। अनि यो काम गर्नका लागि चाहिँ घरको सबैभन्दा जेठो व्यक्तिले गर्नु उपयुक्त हुन्छ। घरको सबैभन्दा जेठो व्यक्तिले यो दीपदानको कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ अथवा हजुरहरूले वर्षेनी यदि व्यक्ति व्यक्तिले हरेक व्यक्तिले बाल्ने गर्नुभएको छ भने पनि त्यो पनि अनुपयुक्त चाहिँ हुँदैन, तर ज्येष्ठ श्रेष्ठ व्यक्तिले गर्ने प्रचलन रहेको छ। दक्षिण दिशामा जाने, घरका परिवारमा, हजुरका परिवारमा देश विदेशमा जतिजना पनि सदस्यहरू हुनुहुन्छ, सम्झनुहोस् है, हजुरको घरको जुन परिवार अन्तर्गत देश विदेशमा जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णका नाममा हरेकका तर्फबाट एक एकवटा दियो बालेर हजुरले यमराजका लागि यमदीप दानका रूपमा समर्पण गर्नु उत्तम हुन्छ। यदि त्यस्तो सम्भव भएन भने एउटा मात्रै दियो बालेर पनि हजुरले दीपदान गर्न सक्नुहुन्छ, तीनवटा दियो बालेर दीपदान पनि गर्न सक्नुहुन्छ। सम्भव हुन्छ भने दीपदान गर्न त्यति धेरै गाह्रो हुँदैन। त्यसै कारणले गर्दा हजुरले घरका परिवारजनका सदस्यहरू जतिजना हुनुहुन्छ त्यति सबैलाई सम्झिएर एक एकवटा दीपदान गर्न सक्नुहुन्छ। त्यसको लागि साँझको समयमा सबैभन्दा पहिले घर बाहिर गइसकेपछि शुद्ध आसनमा बस्न पनि सक्नुहुन्छ। ज्येष्ठ श्रेष्ठ व्यक्तिले चाहिँ सबैभन्दा पहिले यदि थोरै जल हातमा लिन सम्भव हुन्छ भने हातमा जल पनि लिन सक्नुहुन्छ। त्यसपछि म फलानु गोत्र भएको, यो गोत्र भएको फलानु व्यक्ति हुँ, त्यसका लागि हजुरले एउटा कर्मपात्र बनाउन पनि सक्नुहुन्छ। एउटा कचौरामा हजुरले जौ, तिल, कुश, चन्दन, फुल इत्यादि राखेर त्यही जल लिन पनि सक्नुहुन्छ। म गोत्र भएको फलानु व्यक्तिले विशेष गरेर हाम्रो सकल परिवारमा आयु प्राप्ति गर्नका लागि, आरोग्य प्राप्ति गर्नका लागि, ऐश्वर्य प्राप्ति गर्नका लागि र विशेष गरेर यो अपमृत्यु अथवा दुर्घटना अकाल मृत्यु त्यस्तो यदि हाम्रो घरका परिवारका सदस्यलाई कसैलाई लेखेको छ भने, यो वर्षमा पर्दैछ भने त्यो पनि टरोस्। यमराजलाई हामीले गरेको यो दीपदानको प्रभावले हामीलाई त्यो नकारात्मक फल प्राप्त नहोस् भनेर त्यसैका लागि हामीले यमराजका लागि दीपदान गर्दैछौँ अथवा मैले दीपदान गर्दैछु भनेर हजुरले जल छोड्न सक्नुहुन्छ। त्यसपछि हजुरले बत्तीहरू बाल्न सक्नुहुन्छ यमराजलाई सम्झिएर। आफ्ना परिवारका हरेक सदस्यहरू उसका नाममा यो, उसका नाममा यो भन्दै हजुरले दियो बाल्दै ओम श्री धर्मराजाय नमः, ओम श्री यमराजाय नमः यस्तै मन्त्रहरू भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले हातमा फुल लिएर नमस्कार गर्नुपर्ने हुन्छ। पहिला यमाय पाशहस्ताय महिषारूढाय कृष्णवर्णाय नमः भन्दै फुलहरू चन्दन अक्षता केही लिनुभएको छ भने त्यो दियोको आडामा राखिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले अब फुल लिएर नमस्कार गर्नुपर्ने हुन्छ त्यो दीपदान गर्नका लागि। ओम मृत्युपाशधर कृष्ण कालो दण्डधरो महान तुष्टोस्तु दीपदानेन त्रयोदश्यां सधर्मराट मृत्युना पाशदण्डाभ्यां कालेन ह्यामयेन च त्रयोदश्यां दीपदानात् सूर्यजः प्रियते मम। धर्मराज नमस्तुभ्यं भवान्नुद्धरणक्षमः अज्ञानाज्ञानदोषान्मे क्षमस्व त्वं कृपा कर। यसरी हजुरले ती दीप दान गर्न सक्नुहुन्छ, यमराजलाई प्रणाम गर्न सक्नुहुन्छ। हरेक पटक दियो बाल्दै गर्दा हजुरले यमाय पाशहस्ताय महिषारूढाय कृष्णवर्णाय नमः भनेर भन्न सक्नुहुन्छ। विशेष मन्त्र यही रहेको छ, यमाय पाशहस्ताय महिषारूढाय कृष्णवर्णाय नमः भन्दै हजुरले हरेक दियो अर्पण गरिदिन सक्नुहुन्छ। अथवा यो लामो मन्त्र उच्चारण गर्न नसकेको खण्डमा ओम श्री धर्मराजाय नमः, त्यस्तै गरेर ओम श्री यमराजाय नमः त्यस्तै हजुरले भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी दीपदान गरिसकेपछि यमराजलाई सम्झिएर फुलहरू अर्पण गरेर प्रणामहरू अर्पण गरेर सबैले नमस्कार गरेर त्यसपछि यसो हातगोडाहरू पखाल्न मिल्छ भने हातगोडाहरू पखालेर त्यसपछि हजुर घरभित्र पस्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर शुभ दीपावली तथा तिहार पर्व 2082 को आगमन भइसकेको छ। त्यसैको प्रारम्भमा हामीले यस्ता कर्महरू गरिराखेका छौँ। यो शुभ दीपावली तथा तिहार पर्व 2082 को अवसरमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका हजुरहरू सम्पूर्णमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु अनि उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यसपछिका हरेक दिनका हरेक श्रृङ्खलाहरू विशेष गरेर काग तिहार, कुकुर तिहार, त्यस्तै गरेर लक्ष्मी पूजा, गाई तिहार, तिहारका दिनमा के कस्ता कर्महरू गर्ने, कसरी गर्ने, मन्त्र विधिसहित हामी श्रृङ्खलाहरू प्रस्तुत गर्नेछौँ। ती श्रृङ्खलाहरूमा पनि हजुरहरूको हाम्रो भेट हुने नै छ। आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।